Welcome back to ABC Technology. अपाङ्गता संरक्षण नेपालले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गणक आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2083 2 महिना 4 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस संस्थाको आयोजना तथा रोसी गाउँपालिकाको सहकार्यमा सञ्चालित अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना परियोजना अन्तर्गत पालिका स्तरीय अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रम रहेकोले खुला प्रतिस्पर्धाबाट गणक छनौट गर्नुपर्ने भएकोले सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। सूचना प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्र अर्थात् 2083 जेठ 9 गते कार्यालय समयभित्र आवश्यक कागजातसहित इमेल मार्फत आवेदन पेश गर्नुहुन साथै मिति 2083 जेठ 10 गते आइतबारका दिन कार्यालय समयभित्र अन्तर्वार्ता हुने भएकोले आफूले इमेल मार्फत पेश गरेका कागजात साथ अन्तर्वार्तामा सहभागी दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। इमेल आइडी दिएको छ जसमा चाहिँ dcn.org.np@gmail.com। यसमा चाहिँ तपाईँले चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ। कार्यालय सम्पर्क नम्बर दिएको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ सम्पर्क नम्बर तल दिएको नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। पद चाहिँ गणक सङ्ख्या जसमा चाहिँ 12 जना, सुपरिवेक्षक जसमा 1 जना, कम्प्युटर अपरेटर सङ्ख्या 1 जना गरी जम्मा चाहिँ 14 जनाको लागि माग गरेको छ। शैक्षिक योग्यता रहेको छ। यस विज्ञापन आवेदन दिनका लागि आवश्यक शैक्षिक योग्यता रहेको छ 10+2 वा सोसो र वा सोभन्दा माथि भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ +2 पास गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। सेवा सुविधा चाहिँ परियोजना अनुसार तोकिए बमोजिम प्रदान गरिनेछ भने दिएको छ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू पनि दिएको छ। बायोडाटा अर्थात् सिभी, नाइटाको छायाप्रति, शैक्षिक योग्यताको छायाप्रति, यसअघि गणक सम्बन्धी अनुभव भए सोको प्रमाणित हुने कागजात पत्रहरू, आवेदकले काम गर्न इच्छुक वडा खुलाउनु पर्ने, इमेल मार्फत अपलोड गरिएको डकुमेन्ट बुझिने गरी स्क्यान गरेको हुनुपर्ने छ चाहिँ दिएको छ। सम्पर्क मिति चाहिँ 2083 जेठ 10 गते कार्यालय समयभित्र चाहिँ कार्यालयमा सम्पर्क राख्नुपर्ने हुन्छ। 6मा रहेको छ मुख्य शर्त र जिम्मेवारीहरू भनी दिएको छ। तोकिएको वडाभित्रका अपाङ्गता भएका व्यक्तिहरूको नदोहोरिने र नछुट्ने गरी तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। वडाभित्रका स्कुल, टोल विकास समितिहरू, वडा जनप्रतिनिधि, कर्मचारीसित समन्वय गर्न सक्ने अनुभूति हुनुपर्नेछ। तथ्याङ्क सँगै सूचना सङ्कलन, सूचना प्रवाह र समस्याहरूको विषयबारे जानकारी दिन सक्ने हुनुपर्नेछ। अनिवार्य तालिममा सहभागी हुनुपर्नेछ। गाउँपालिका निवासी, यसअघि गणकको रूपमा काम गरेका अनुभवी वा न्यूनतम योग्यताभन्दा माथिका आवेदकहरूलाई प्राथमिकता राखिनेछ चाहिँ दिएको छ। छनौट विधि चाहिँ अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने चाहिँ दिएको छ। नोट भने दिएको छ। यस सूचनामा दोस्रो पटक सूचना प्रकाशन हुने छैन र समयभन्दा पछि आउने आवेदन स्वीकार गरिने छैन भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।